प्रधानमन्त्री केपी शर्मा ओली भारतभन्दा बढी चीनप्रति पूर्वाग्रही हुने गरेको हामी सबैले देख्दै आएका छौँ। तर पछिल्लो समय प्रधानमन्त्री ओली भारतप्रति पनि उदार बन्दै जानुभएको छ। वैदेशिक सम्बन्धलाई सुदृढ गर्नका लागि पनि प्रधानमन्त्री ओली 5 दिने चीन भ्रमणमा मंगलबार जाँदै हुनुहुन्छ। विशेष गरी दुई देश बीचको सम्बन्ध, द्विपक्षीय सम्झौताको कार्यान्वयन र रेलवे निर्माण, ऊर्जा सहयोग, पुनर्निर्माण जस्ता विषयको उठान गर्दै नेपाल र चीन बीचको सीमा विवादका विषयमा चिनिया समकक्षी ली खच्याङसँग वार्ता गर्ने ओलीको मुख्य एजेन्डा छ। संसदमा सोमबार आफ्नो चीन भ्रमणको मुख्य उद्देश्य, कार्यतालिका र एजेन्डाको विषयमा जानकारी दिनुहुँदै प्रधानमन्त्री ओलीले दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउने दावी गर्नुभएको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले चीनसँग दूरगामी महत्वका समझदारीहरू गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले ती सम्झौताहरूमा यसपटकको भ्रमणले थप छलफल गर्ने मौका पाएको उल्लेख गर्नुभयो। भेटका क्रममा नेपालको हित र दृष्टिकोण राखेर नेपाल र चीनको सम्बन्ध कसरी सुदृढ गर्न सकिन्छ भन्नेमा केन्द्रित रहने जनाउँदै चिनिया नेताहरूसँगको भेटमा व्यापार घाटा कम गर्ने तथा पूर्वाधार विकास, रेल, सडक निर्माण र जलविद्युत आयोजना कार्यान्वयनमा चिनिया सहयोग कसरी जुटाउने भन्ने बारेमा विशेष केन्द्रित रहने जनाउनु भएको छ। भ्रमणमा रेलवे, ऊर्जा सहयोग, पुनर्निर्माणमा द्विपक्षीय सम्झौता तथा समझदारी हुने बताइएको छ। यसका साथै चीनले अघि सारेको वान बेल्ट वान रोड कनेक्टिभिटीको क्षेत्र र पारस्परिक तथा लगानीका क्षेत्रमा के कसरी जान सकिन्छ भनेर गरेको हस्ताक्षरको मेमोभित्र पोर्ट, हवाई, रेलमार्ग, अप्टिकल फाइबरलाई प्रभावकारी बनाउने, तातोपानी नाका लगायत थप करिडोरहरूमा समझदारी हुने पनि जनाइएको छ। अब प्रधानमन्त्री ओलीको चीन भ्रमणले कतिको सार्थकता पाउँछ भन्नेमा आम जनताको ध्यान केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओली आफ्नो एजेन्डामा कतिको सफल हुनुहुनेछ त्यो भने भ्रमण पश्चात नै निर्क्योल गर्न सकिनेछ।